वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले चालु आर्थिक वर्षमा सडक निर्माण र मर्मतलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। बिहिबार टिभी टुडेसँग कुरा गर्दै प्रमुख सुवेदीले कर्णाली प्रदेशको राजधानी समेत रहेकाले सडक निर्माण र मर्मतलाई प्राथमिकतामा राखेको बताउनु भएको हो। प्रदेश सरकारसँगको समन्वयमा नगरभित्रका सडक निर्माण र मर्मत कार्य गरिने प्रमुख सुवेदीले जानकारी दिनुभयो।
विकास मन्त्रालय अन्तर्गतको चाहिँ सघन सहरी कार्यक्रम अन्तर्गत वीरेन्द्रनगरको सिमल चोक एयरपोर्ट हुँदै गणेश चोकसम्मको करिब 2.5 किलोमिटर बाटो टु लेनको पिच बाटो चाहिँ निर्माण गर्ने कार्यक्रम छ र यो करिब 13 करोड रकममा चाहिँ निर्माण सम्पन्न हुँदैछ र आगामी असार मसान्तसम्म यसलाई कम्प्लिट गर्ने योजना छ। र यो हाल यो योजना।
सहरी विकास मन्त्रालयको सघन सहरी विकास कार्यक्रम अन्तर्गत वीरेन्द्रनगरको सिमल चोकदेखि एयरपोर्ट हुँदै गणेश चौकसम्मको 2 लेनको बाटो करिब 13 करोडको लागतमा पक्की बनाउने कार्य सुरु गरिएको प्रमुख सुवेदीले बताउनुभयो।